दर्शकबिन नमस्कार, पब्लिक पोस्ट लगायत विभिन्न अनलाइन टिभीमा तपाईहरुलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शक, आज भने हामी उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 8 आहाले गाउँमा आइपुगेका छौँ र हाम्रो छेउमा एकजना पीडित दिदी हुनुहुन्छ। उहाँको पीडा के हो, के कारण मिडिया यहाँसम्म बोलाउनु पर्यो भन्ने कुरा हामी उहाँसँग सोध्नेछौँ। उहाँको पीडा जस्ताको त्यस्तै राखिदिनेछौँ र उहाँको पीडा सुनेर तपाईँलाई कस्तो लाग्छ तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला र उहाँलाई सकेको सल्लाह सुझाव प्रतिक्रिया अनिवार्य दिनुहोला भन्दै स्वागत गरौँ। नमस्ते दिदी, हजुरको नाम?
नमस्ते, मेरो नाम डम्बर कुमारी तामाङ।
तपाईँको के समस्या भएर मिडियालाई डाक्नुभयो?
समस्या त मेरो अब बुढो 1 वर्ष भयो हिँड्नुभएको दिल्ली, अनि अहिले अब 2 वर्ष लाग्यो। 2 वर्ष लागेपछि अब जानु चाहिँ दोलखा जान्छु भनेर जानुभएको, अनि त्यहाँबाट दिल्ली जानुभयो भन्ने सुन्छु। योभन्दा अगाडि पनि विदेश जानुभएको थियो। विदेश हुँदा पनि मलाई महिनामा 4000 5000 पैसा पठाउनुहुन्थ्यो। अनि पैसा जति सबै उता चितवनतिर जाने, अनि मलाई चाहिँ पैसा नपठाउने, मलाई पैसा के गर्यो त कसो गर्यो भनेर मलाई कराउने। मैले महिनामा 6-7 हजार पैसा मैले के गर्नु, नानीहरू पढाएको थियो। मलाई त्यति गर्दा नि विदेशबाट आएर मलाई साथी पिट्यो कुट्यो, मलाई मैले सकिनँ जुत्नु पनि मैले सकिनँ। त्यहाँदेखि हिँड्नुभएको, हिँडेपछि अहिले कान्छी लिएर बस्नु भएको उता दिल्लीतिर। मैले त्यति गर्दा नि आउनु नि त, मेरो कान्छी ल्याउने कर्मै रहेछ, मेरो नाता नातिनी भइसक्यो, म मिलेर बस्छु भन्दा पनि नल्याउने नआउने, मलाई एक पैसा पनि नपठाउने, फोनमा पनि सम्पर्क नहुने भएपछि अब मैले अब अर्काको काम गरेर मैले बच्चा दुईवटा पढाएको छ, खुवाएको छ, मैले अर्काको घरमा काम गरेर हर्र बसेर चर्र बसेर मैले त्यति गर्दा नि मैले अब सकेन, अब म पढाउन नसक्ने भयो। रोड साइड भए पनि त हुन्थ्यो, मेरो कहाँ कहाँ कुनामा पर्छ। त्यति गर्दा मैले आउनु भन्दा पनि आउँदिनँ, तैँले के गर्छस् मलाई गर भन्यो भन्न मलाई। अब मैले के गर्नु भनेर मैले नसकेर हजुरहरूलाई मैले बोलाएको, ल हजुरहरूले चाहिँ केही गर्नुहुन्छ कि भनेर मैले बोलाएको हो।
जस्तो तपाईँको नाति नातिना पनि छ भन्नुभयो, कसको छोरीको कि छोराको?
मेरो छोराको जेठो छोराको 2 भाइ नाति छ, माइलो छोराको एउटा नातिनी छ, कान छोरा कान्छी।
छोराको। अनि अहिले पढ्दै गरेको चाहिँ को को छ?
मेरो 3 भाइ छोरा एउटा छोरी हो।
कहाँ छ?
अब एउटा छोरा र एउटा छोरी बिहे गर्नु बाँकी छ, पढ्दैछ। दुईवटा त अब बिहे भइसक्यो, नाना नानी भइसक्यो।
ए दुई भाइ छोराको बिहे भइसक्यो?
हजुर भइसक्यो बिहे।
कहाँ छन् ती भाइहरू?
2 भाइ ऊ यहीँ छ, यहाँ आएको छ, मैले बोलाएको छ, बुहारी ऊ नानी बोक्ने हो जेठी बुहारी। अनि त्यति गर्दा नि मलाई अब नटेने क्या, यसले के गर्छ र भनेर मलाई नपत्याएको।
ए अनि कस्तो बुहारी भएको मान्छे, नाता नातिना भएको मान्छेले अर्को कान्छी लिएर हिँडेको?
हजुर हजुर,
कहाँको केटी रहेछ त्यो जाने मान्छे?
केटी रिस्कको हो, मेरो पनि माइती रिस्कको हो, म उसको पनि रिस्कको हो, म गोलेसिया तामाङ हो, उसको ऊ मोक्तनसिया हो, तामाङै हो।
ए तामाङ चाहिँ तामाङै हो भनेपछि तपाईँहरू आफन्त हो क्या हो?
हामी आफन्तै।
ए अहिले जसलाई तपाईँको श्रीमानले लगेको छ त्यो चाहिँ तपाईँको के पर्ने?
अब ऊ मामाको छोरी, म फुपूको छोरी।
ए भनेपछि साली पो परेछ त उसको त होइन?
अब उनीहरू उहाँ, अब हामी यहाँ, अब त्यतिखेर साइनो थिएन, भेट पनि हुँदैन थियो। उनीहरू चाहिँ विदेश हुँदादेखिको भेट रहेछ। त्यो केटी चितवन रहेछ उसको बसोबासो। मेरो बुढोको अब बाहिर कतार जानु भएपछि उनीहरू 4 वर्ष भएको रहेछ, त्यस्तो भएको। मलाई के थाहा।
ए अफेयर चलेको?
हजुर,
अनि अहिले त्यो केटी पनि उतै इन्डियामै छ?
उतै इन्डियामै छ।
ए के छ, बच्चा बच्ची पनि भयो कि बा के छ, कस्तो छ?
मलाई त थाहा छैन बच्चा बच्ची भयो भएन, मसँग सम्पर्कै छैन। अब सोद्धाखेरि भन्दैन मलाई, अनि मैले अब देखेको होइन।
भनेपछि तपाईँको श्रीमानले तपाईँलाई कुटपिट पनि दह्रो गर्थे?
मलाई विदेशबाट आएपछि त गरेको, ए खानाको भाँडै फ्यालिदिने, थालै घोप्ट्याइदिने, घरि के नुन लागेन भन्ने, घरि खोर्सानी लागेन भन्ने।
ए
मैले पकाउने कुरो चाहिँ केही नमिठो उसलाई। पहिले चाँडा छोराछोरी हुन्जेल चाहिँ मिठै भएको थियो, जब यो कतार गएपछि एउटै नमिठो हुने। अनि रानीले के पकाउने पकाएको भन्ने, रन्डीले के पकाउने भन्ने, मलाई पनि खानु नदिन्थ्यो। मैले त्यति गर्दा पनि मैले बसेकै थियो।
श्रीमानले तपाईँलाई त्यस्तो टर्चर?
म अब मेरो कर्ममै रहेछ, म बसिरहँदैछु। अनि यसलाई चाहिँ अब मैले केही गर्दा लागेन भनेर अनि हजुरहरूलाई मैले बोलाएको हो। मलाई अब कसले कमाएर दिने, म के गर्नु, यो दुईवटा नानीहरूलाई मैले के गरी पढाउनु, मलाई त्यही समस्याले मैले हजुरहरूलाई बोलाएको, केही अब निकालिदिनु हुन्छ कि भनेर।
इन्डिया कुन ठाउँमा रहेछ के थाहा छ?
अब ठाउँको नाम त अब मलाई थाहा छैन, थाहा भयो छोरा बुहारीलाई थाहा होला, उनीहरूलाई पनि भन्दैन अरे।
तपाईँसँग चाहिँ सम्पर्कै नभएको चाहिँ कति भएको छ?
मसँग सम्पर्क भएको चाहिँ माघसम्म थियो, अस्ति माघसम्म। त्यहाँदेखि मलाई नभएको पनि नहुँदा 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 हिजो शुक्रबार चाहिँ मलाई यो कान्छो छोरासँग यहाँ अहिले बहिनी घरमा बोलेर छ अनलाइनमा, अनि मलाई रिस उठ्यो।
मलाई रिस उठेपछि मैले घरमा आउनु ल्याएको भए भने आउनु न त घरमा गऱ्यो।
गाली गलोज पनि गर्नुभयो कि झगडा गर्नुभयो कि?
सुरुमा चाहिँ मैले यसो भने, अब मेरो बुढेसकालमा रहेछ नि त कर्ममा कान्छी ल्याउने पनि नै रहेछ, ल्याउनु त म मिलेर खान्छु, अब त्यो कुनामा बेचौँ भने खेर बिक्दैन, म बाँडी खाउँला नि त, घर पनि म आधी दिउँला भनेको। म ल्याउँदै ल्याउनु तैँले के गर्छस् गर, के गर्छस् तैँले गर भन्नुभयो मलाई।
अनि यताबाट चाहिँ बिहे गरेर गएको हो कि होइन?
होइन होइन, यताबाट त एक्लै जानुभएको, चितवनबाट चाहिँ लिएर जानुभएको।
ए उहाँ उताबाट भेट भयो, अनि नेपालबाट चाहिँ लिएरै गएको हो।
हजुर हजुर, नेपालबाट त लिएरै हो।
त्यो केटीको चाहिँ के छ, उसको घरबारहरू, छोराछोरी?
उसको एउटा छोरा छ पहिलेको, त्यो छोरा बुहारी चितवनमा छ अरे, घर बनाएर बसेको।
ए उसको पनि छोरा बुहारी नै छ?
हजुर छ अरे।
ए उसको श्रीमान चाहिँ छ कि छैन?
अनि त्यो श्रीमान अनि त्यो छोराको बुवालाई छोडेर अनि अहिले लिम्बूसँग गएको छ त्यो, त्यतापट्टि एउटा छोरी छ अरे, त्यो छोडेर अहिले मेरो श्रीमान हजुर हजुर तामाङसँग अहिले
ए लिम्बूलाई पनि छोडेर तपाईँको बुढा तामाङसँग गयो। आमामामा, तपाईँको श्रीमानले उसलाई अहिले पाल्दै बसेको छ।
हजुर पाल्दै बसेको।
के काम गर्छ अरे केही थाहा पाउनुभयो?
काम त मलाई चाहिँ भन्नुभएको छैन, छोराहरूलाई भन्दा घरि स्याउ के अरे उता सिक्किम गएँ म स्याउ टिप्नु, होटलमा काम गर्न नसकेर भन्नुभएको थियो अरे। अब त्यहाँदेखि फेरि यता दोलखा आउनुभयो अरे, त्यहाँदेखि अहिले दिल्लीमै छ भन्नु।
दिल्लीमा चाहिँ कसरी थाहा पाउनुभयो त्यहाँ छ?
दिल्लीमा त उसको बहिनीहरू जहाँ गएको नि त, मेरै श्रीमानको बहिनी नन्दा, मेरो नन्दा।
ए बहिनी तपाईँको नन्दहरू, अनि उहाँलाई भन्नु न पठायो भनेर तपाईँ।
मैले भनेको, मैले मागमा त्यही त म नन्दसँग बाजेको। नन्दा मैले यस्तै हजुरहरूलाई यहीँ नै बोलाएर यस्तै लाउनु पर्यो भनेर मैले नन्दसँग कुरो भयो। हुँदाखेरि भाउजू म त अहिले यहाँ 15 वर्ष भयो यो दिल्लीमा बसेको, म मिडिया जत्तिकै हो, तपाईँले नलाउनु, म माघसम्ममा पठाइदिन्छु, दाइलाई नेपाल निकालिदिन्छु, म घरमा ल्याइदिन्छु भन्नुभयो मलाई। भन्दाखेरि लु भइगयो त, किन लाउनु त, अब नन्दले त्यति राम्रो भन्नुहुन्छ भने किन झगडा गर्नु त भने म यो हिजो माघको कुरो।
यो कहिलेको कुरो? ए माघभन्दा अगाडिको कुरो।
हजुर।
अनि नन्दले माघमा निकाल्न सक्नु भएन?
अनि त्यसो भन्यो 22 गते माइलो छोराको बिहे छ फेरि, अनि 22 गते बिहे, लु 22 गतेसम्ममा यहाँ अब बुवा निकालिदिनु पर्यो, कान्छी दाई निकालिदिनु पर्यो भन्दाखेरि ए 22 गते त परै पुग्यो, म 15-16 गते घरमा ल्याइदिन्छु भन्नुभयो मलाई नन्दाले।
अँ अँ
अनि लु भइगयो त भनेर म चुप लाएर बसेँ।
अँ
पछि अनि छोराको बिहे गरेँ, अनि पछि 25-26 गतेतिर फेरि यहाँ आएर म बोलेको, अब निकाले निकाल्नु, ननिकाले ननिकाल्नु, तपाईँको बुढो मलाई के कर भन्नुभयो मलाई नन्दाले पनि।
ए नन्दले त्यस्तो भने?
अनि त्यहाँदेखि बाजेँ, त्यहाँदेखि तत्तर म भएँ।
अँ
मलाई त्योभन्दा अगाडि त्यसो नभन्नु भए म के गर्थेँ, तपाईँले यत्रो मलाई त्यस्तो भन्नुभयो र पठाइदिन्छु भन्नुभयो र अहिले मलाई त्यस्तो गर्ने हो भनेर अनि तत्र म भएर हामी नन्द भाउजू नि बाजेर अनि चापचुप लागेर बसेको कि।
अँ
अनि मैले नलाउने अब आएन।
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
धनबहादुर तामाङ।
धनबहादुर तामाङ। उहाँको उमेर कति हो?
हजुर। उमेर त खोइ यहीँ नागरिकतामै छ, कति छ, मभन्दा त जेठै हो।
तपाईँभन्दा त जेठै होला नि होइन? कति वर्षले जेठो हो?
खोइ कति वर्षले हो, 2-4 वर्षले होला।
2-4 वर्षले? ए कस्तो अनि नाति नातिना भएको, बुहारी भएको त्यस्तो मान्छेले फेरि अर्को श्रीमती बिहे गरेर हिँड्नु अलिकति सोध्नु भएन? यस्तो लाज लाग्दैन भनेर सोध्नु भएन?
मैले त कति भनेको भने विदेशबाट आयो भने मैले भने हाम्रो त अब उहाँ नेट चल्दैन, अनि डाँडा डाँडा जाने, पैसा हाल्ने, त्यो नेट चल्ने ठाउँमा जाने, उनीहरू बोल्ने, अनि त्यो आएपछि मलाई पिटिहाल्ने फेरि घरमा।
सम्झाउने कुराहरू। ए
मैले सुन्ने ठाउँमा चाहिँ बस्दैन भने अनि मेरो कान्छो छोरा जान्थ्यो, बुवा त यसरी बोल्नुभयो मम्मी भनेर मलाई सुनाउँदै सुनाएपछि मलाई रिस उठ्थ्यो।
अर्को कान्छी चाहिँ देख्नु भएको छ कि छैन तपाईँले?
सानोमा त देखेको, अब तलतिर उनीहरू चितवनतिर गएपछि मैले भेटेको छैन।
देख्नु भएन? अलिक राम्री नै छ कि क्या हो?
खोइ अब त्यो त मभन्दा राम्री होला र त लानु भयो त, नराम्री भए त नलानु पर्ने, खोइ राम्री नै होला, मैले देखेको छैन।
कि नराम्री छ? देख्नु भएको छैन? ए त्यो त अब त्यस्तै हो। अब के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई?
म त अब के भन्नु त, मैले घरमा आउनु भनेको, अब आउँदै आउँदैन भन्नुहुन्छ, अब म मेरो बुढीले त्यहाँ गरेरै खाँदैन भन्नुहुन्छ, अब कहाँ बसेर खाने, उता त्यतै कमाएर खाने, तैँले मेरो कमाइ सुको पनि नखोज, म त्यहाँ पनि आउँदिनँ भन्नुहुन्छ मलाई।
अनि त्यो तपाईँ र ऊ मिलेर जन्माएको छोराछोरी चाहिँ कसले हेर्छ अरे त?
छोराछोरी त उसको होइन अरे, मेरो मात्रै भन्नु।
कसरी अरे त उहाँ तपाईँको मात्र?
मैले भोट दसैँमा आउनु, दसैँमा तेरो छोराछोरीले मलाई किन नभन्नु भन्नु, मेरै मुखमा हो मलाई। अनि मैले कुन ठाउँमा भएँ, मेरो मात्रै छोराछोरी कुन कुन ठाउँमा देखेको भन्नुभएको छ मलाई।
कसरी उहाँको होइन होइन त?
अनि त्यो
होइन, तपाईँ चाहिँ भन्नु न उहाँको हो कि होइन?
छोराछोरी उहाँकै हो नि।
अँ फेरि उहाँले चाहिँ कसरी होइन भन्नुभयो त?
अब त्यो त अब म के जान्नु, उहाँ दिल्लीमा बसेर त्यसो भन्नुहुन्छ मलाई छैन यो भन्नु
तपाईँलाई शङ्का गर्नुहुन्थ्यो कि त्यो छोराछोरी बनाउँदै गर्दा बा हुनुहुन्न थियो कि उहाँ?
हुनुहुन्थ्यो नि, चाँडै जन्मेर त विदेश जानुभएको, अनि घरमै हुनुहुन्थ्यो, कहीँ नजानु भएको त्यतिखेर।
अनि कसरी चाहिँ उहाँले ए हो र, घरमै हुनुहुन्थ्यो त्यो बेला पनि, अनि फेरि किन कसरी मेरो होइन भन्नुभयो त उहाँले?
अब त्यो त अब मलाई मन नपऱ्यो त्यसो भन्नु होला, त्यो मन परेन भने त्यसो भन्नु त कहाँ पाइन्छ।
त्यसरी पाइन्छ अरे त मन नपर्दाखेरि त्यसरी आफ्नै छोराछोरी चाहिँ मेरो होइन भनेर भोलि त्यो छोराछोरी ठुलो भएर के भन्ला?
अब मलाई त्यसै भन्नुभयो उसले। अब कसलाई लाउने, कसलाई बाउ देखाउने मन छ, अब नेपाल त त्यो त ल्याएर देखाउनु पऱ्यो नि।
कुन नानीहरू चाहिँ होइन भने, ठुलो कि सानोहरू?
सबै चाँडै चाँडै होइन भन्छ।
चाटै होइन भने। अनि यो कुरा तपाईँको नानीहरूले सुने कि सुनेनन्?
तेरो सुने छैन मैले पछि, उनीहरूले सुने छैन मलाई भन्ने बेला मैले भनेपछि नानीहरूलाई मैले भने, अनि उनीहरू त बोलिरहन्छ, तिमीहरूलाई यसो यसो भनेछ बुवाले भन्न भनेको, उनीहरू बोल्नु भन्नु पऱ्यो नि बुवासँग, डराउँछ।
सुनेको छैन? अनि के भन्छन् अहिले? भन्दैन, डराउँछन्? ए किन थर्काएर आएछ क्या छोराहरूलाई
छोराहरूलाई अब थर्काएको छ कि त्यो चाहिँ म जान्दिनँ उनीहरूसँग।
कि फकाएर आएछ?
खोइ त्यो त
तपाईँसँग मात्र झगडा होला नि त, छोराछोरीसँग त राम्रै होला।
झगडा त मसँग मात्रै हो, छोराछोरी त सँग त राम्रैसँग बोल्छ अरे।
भनेपछि तपाईँ अलिक छुच्चो हुनुहुन्छ क्या?
मैले के गर्दा र सोचो,
नत्र किन त नि तपाईँसँग झगडा, छोराछोरीलाई राम्रो गर्ने?
अब बाहिर मन पराएपछि अब मलाई मन पराएन, अब विदेश गएपछि चाहिँ त्यस्तो भएको हो।
ए विदेश गए पछाडि मात्र त्यसो भएको?
विदेश जानुभएपछि त्यस्तो भएको हो। त्योभन्दा अगाडि त खै हामी राम्रै थियो, मिलेकै थियो। अब त्यो विदेश जानुभएपछि के भयो, अब उहाँको मन के भयो, अब खै म जान्दिनँ त्यो चाहिँ। अब
जस्तो तपाईँको श्रीमानको आमा बुवा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? सासू हुनुहुन्न?
हुनुहुन्न, हुनुहुन्न, म ल्याउँदा पनि हुनुहुन्न थियो।
अब उहाँको सम्पत्तिहरू के कति छ?
दाजु हाम्रो सासूहरू दुइटा हो, ससुरा पहिले नै मेरो श्रीमानहरू 9-10 वर्षको हुँदै बित्नु भयो अरे। अनि दुइटै सासू हिँड्नुभयो। सासूहरू त हुनुहुन्छ हुनुहुन्छ, घरमा चाहिँ हुनुहुन्न, यहाँबाट चाहिँ हिँड्नुभएको, घरबाट चाहिँ हिँड्नु भएको दुइटै।
ए घरबाट चाहिँ हिँड्नु भएको थियो?
अनि जेठीपट्टि 5 बहिनी एक भाइ, म कान्छीपट्टिको हो, कान्छीपट्टिको एक भाइ 2 बहिनी छोरी।
ए उहाँको वंशजमै डबल लेखा रहेछ, त्यही भएर उहाँले पनि गर्नुभएको होला। धनबहादुर तामाङज्यू, तपाईँको श्रीमती यतिखेर रुँदै कराउँदै मिडियामा आउनु भएको छ, तपाईँले नहेरेको पनि 2 वर्ष भएछ, छोराको बिहेमा पनि आउनु भएन छ। अब छोराहरू हुने लक्का जवान भइसके, बुहारीको धनी भइसके, तपाईँ पनि नाति नातिनाको धनी भइसक्नु भएको छ। अब त तपाईँले दिमागमा ल्याउनु पर्ने हो, मान्छे हो भने बुद्धि पलाउनु पर्ने हो क्या। तपाईँ नाता नातिनाको हजुरबा भइसक्नु भएको मान्छे हो। यसरी छोराछोरीले बिहे गर्ने उमेरमा तपाईँले अर्को केटी लिएर भाग्नु कतिको उचित छ? अलिक लाज शरम हुँदैन? दर्शकबिन, हामी धनबहादुर तामाङको फोटो स्क्रिनमा लगाइदिनेछौँ। उहाँ दिल्लीमा काम गर्दै हुनुहुन्छ अरे। यदि दिल्लीबाट कोही दर्शकहरू हुनुहुन्छ भने कृपया स्क्रिनमा दिएको फोटो हेर्नुहोला। उक्त व्यक्तिलाई काहीँ देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला। हामीले यस्ता फरार व्यक्तिहरूलाई पानीमुनि गए पनि आकाशमाथि गए पनि छोड्ने गरेका छैनौँ। तपाईँले देखिराख्नु भएको होला हाम्रो अपडेटमा, हामीले जता गएर पनि लुकेका व्यक्तिहरूलाई, फरार व्यक्तिहरूलाई, विशेष गरेर फरार व्यक्तिहरूलाई हामीले च्याप्प कठालोमा समाएर ल्याएका छौँ, रङ्गे हात भेटेका छौँ, विशेष गरेर श्रीमान श्रीमतीको कुरामा। यो एउटा देवानी मुद्दा हो, किनभने यो संविधान तहत नै छ र यस्तो समाजमा विकृति भइरहेको बेला हामी चुप्प लागेर बस्न सक्दैनौँ। दर्शकबिन, यतिखेर उहाँ अन्यायमा पर्नु भएको छ। उहाँ दिदी जुन देखिरहनु भएको छ, उहाँको 4जना सन्तान रहेछ। अहिले 2जना त काम गरेर खान सक्ने भए, तर 2जनालाई त अझै पनि सहारा चाहिन्छ, आमा बाउको सहारा। आमाले जसो तसो गरेर पाल्दै हुनुहुँदो रहेछ, तर बाउ बिनाको सन्तानहरू कस्ता हुन्छन् आफै एकचोटि कल्पना गर्नुहोस्। धेरैजनाले भोगेको पनि होला। उहाँले जति सक्दो दुःख सुख गर्नुभयो, तर केही गर्न नसके पछाडि यतिखेर मिडियामा आउनु भएको छ, मिडियाको सहारा लिनुभएको छ। उहाँ हरेक निकाय पुगिसक्नुभयो, कुनै निकायले वास्ता नगरिसके पछाडि यतिखेर मिडियाको सहारा खोज्नु भएको छ। पक्कै पनि हामीले हाम्रो सकेसम्म हामी सहयोग गर्छौँ उहाँलाई, उहाँको श्रीमानलाई लिएर आउने कोसिस गर्छौँ, तर यसमा सबभन्दा ठुलो हात तपाईँहरूको हुनेछ। कृपया दर्शकबिन, तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ उक्त व्यक्ति धनबहादुर तामाङलाई देख्नुभयो भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला। वाट्सएपबाट, भाइबरबाट, इमोबाट अथवा डाइरेक्ट कलबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर स्क्रिनमा दिएको छ।
अब म थोरै कुराकानी गर्न चाहन्छु, त्यस पछाडि हामी छुट्नेछौँ। जस्तो दिदी, अब तपाईँको श्रीमान होइन भारतमा तपाईँले भन्दै हुनुहुन्छ त्यो केटीसँग बसेको छ भन्दै हुनुहुन्छ, त्यो केटीलाई चाहिँ केही भन्नु चाहनुहुन्छ तपाईँ?
हजुर। म त केही पनि भन्दिनँ, मैले लिएर आउनु भन्दा नि ऊ ल्याउँदिनँ भन्नुहुन्छ। त्यहाँ त्यो ठाउँमा मेरो बुढी आउँदै आउँदैन, मेरो कमाइ पनि नखोज, म त्यहाँ पनि आउँदिनँ, तँ गरी खायो भने खा, नखाए नखा भन्नुहुन्छ मलाई।
त्यसो भन्नुहुन्छ है कि खोज्दै जाने त इन्डिया अब?
त्यसो भन्नुहुन्छ मलाई। अब म कटारदेखि कहीँ त्यो उँधो गएको छैन, अब म कहाँ जानु, मैले जानेको पनि छैन, चिनेको पनि कहाँ हो के हो, मैले त कहाँ।
तर एउटा भन्छ नि नारी शक्ति भयो भने जे पनि गर्न सक्छ अरे। अब श्रीमान खोज्नुको लागि त थाहा पाउनु भयो भने त जाने होला नि त।
पछि हजुरहरूले अब फोन गर्नुभयो भने म आउँछु।
ए भनेपछि उहाँ भएको ठाउँ पत्ता लाग्यो भने तपाईँ जाने होइन त, गएर पक्रेर लिएर आउने।
हजुर हजुर हजुर।
के गर्नुहुन्छ पहिलोपटक भेट्दा भन्नु त?
म केही गर्दिनँ, अब उसलाई म यहीँ पनि यहीँ ल्याउँछु, कान्छी आयो भने म लिएर आउँछु, तर दुईपट्टि हेर्नु पऱ्यो उसले।
कान्छी चाहिँ स्वीकार्ने?
अनि 100 कमायो भने 50-50 दिनु पऱ्यो, 200 कमायो भने 100-100 बाँड्नु पऱ्यो।
अँ अँ
मलाई चाहिँ फ्याल्नु पाइँदैन, कान्छी मात्र लिएर हिँड्नु पाइँदैन, त्यति नै हो मेरो कुरो।
भनेपछि तपाईँको अरू ठुलो कुरा कुनै डिमान्ड छैन, मात्र श्रीमान आइदियोस्, कान्छीलाई पनि हेरिदियोस्, तपाईँलाई पनि हेरिदियोस् भन्ने होइन?
छैन। हजुर।
विशेष गरेर अब नानीहरू पढ्दैछन् होला होइन?
पढ्दैछ दुइटा।
ठिक छ, अब उहाँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने केही भन्नु त उहाँलाई, श्रीमानलाई केही भन्नु चाहनुहुन्छ भने भन्नुहोस् त यहाँबाट एकचोटि।
मैले अब के भन्नु, अब त्योभन्दा अब अब आउँदै आउँदिनँ, तँ जेसुकै गर भन्नुहुन्छ मलाई।
तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ। अँ
त्यसो भने सुन्दा त के गर्नु, काट्नुपर्ने नि।
अँ
भेटे त म काट्थेँ नेपालमा भए,
ए अनि यसो भन्नुभयो भने त अनि कहाँ आउँछ त काट्ने?
अनि एक दुई दुई वर्षसम्म हिँड्नु भएछ भने नकाट्नु।
ए यतिसम्म रिस छ। अनि अहिले चाहिँ किन अनि कान्छी स्वीकार्छु भन्नुभएको त?
अब त्यो त अब स्वीकार्नु त परिहाल्यो नि, उसको पनि अब कर्मैमै रहेछ भन्दा मैले केही गर्दा हुँदैन।
होइन, श्रीमान काट्ने कि कान्छी स्वीकार्ने भन्नु त? पहिला यो फिक्स गरौँ है, पहिला यो फिक्स गरौँ।
अब श्रीमानले लिएर आउनु भएपछि त अब स्वीकार्नु परेन, अब उसले छोड्दै छोड्दिनँ, म तेरै बुढोसँग जान्छु भनेर आयो भने त अनि मैले के गर्नु त?
अनि काट्नुभयो भने त सक्यो त फेरि कुरा, फेरि काट्दैन।
काट्दैन, काट्दैन,
ठिक छ दर्शकबिन, यो दुःखद घडी छ, उहाँलाई एकदम मनमा पिर छ। आवेगमा उहाँले काट्छु भने तापनि मार्छु भने तापनि पक्कै पनि यो नहुन सक्छ, किनभने काट्नु मार्नु भनेको चान्चुने कुरो होइन, त्यो भनेको ठुलै आत्मबल चाहिन्छ। जहाँसम्म लाग्छ उहाँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने, धनबहादुरजी तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया आइदिनुहोस्। तपाईँको श्रीमती यतिखेर पीडामा हुनुहुन्छ, दुईवटा छोरा छोरी पाल्नुको लागि उहाँलाई कठिन भइरहेछ, साथ दिनुहोस्। केही हदसम्म भए पनि कति कमाउनुहुन्छ तपाईँले, 10,000 कमाए पनि 5,000 जेठीलाई हेर्नुहोस्, 5,000 कान्छीलाई हेर्नुहोस्। आखिरी मिलेर नै अगाडि बढेको सम्बन्ध राम्रो हुन्छ। झैँ झगडा यसरी भागेर कति दिन बस्नुहुन्छ, एक न एक दिन त नेपालमा तपाईँले पाइला टेक्नै पर्ने हुन्छ भन्ने हामीलाई लागेको छ। अन्तिममा छौँ, केही भन्नुहुन्छ दिदी तपाईँको कुरो अन्तिममा?
के भन्नु छैन।
केही छैन? श्रीमानलाई नबोलाउने?
बोलाउनु त अनि हजुरहरूलाई बोला मैले।
ठिक छ दर्शकबिन, सोझो मान्छे हतपति बोली पनि लाग्दैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ? हामीले धनबहादुर तामाङको फोटो राखिदिएका छौँ, तपाईँले देख्नुभयो भने हामीलाई हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। यदि नेपालमै देख्नुभयो भने तपाईँले नजिकैको प्रहरी कार्यालयमा पनि सम्पर्क गरिदिनुहुन्छ भन्दै आजको यस बसाइबाट म लगायत हाम्रो entire team Tinjure online TV, Itahari news Nepal, daily Nepal लगायत म विक्रम लिम्बूलाई बिदा दिनुहोस्। हस्त नमस्ते।